हाम्रो history is all about his story, there is no her story. त्यसैले हिस्ट्री भनेकै his story हो कि खालि पुरुषकै कथा, जङ्गबहादुरले के गर्यो, कोत पर्व के गर्यो, कता भीमसेन थापाले के गर्यो, मार्यो मर्यो जित्यो राज्य, त्यही मात्र छ हिस्ट्रीमा, हो कि ल भन्नुहोस्? हर स्टोरी कहाँ छ त? भृकुटीको कुरा कहाँ लेखाएको छ त? छैन नि त। महिलाले त त्यति बेला गरेर मानदेव आमाको कहाँ लेखाएको छ त? अनि हामीलाई सती प्रथा कसले बन्द गर्यो भन्दा कसलाई भन्छौँ? को हो सती प्रथा बन्द गर्ने भन्नुहोस् त? को हो? Chandra Shamsher. That is totally wrong भन्छु म चाहिँ। किन भन्नु न, चन्द्र शमशेरलाई बन्द गराउन कसले फोर्स गर्यो? Back force. Yogmaya हेर्नुहोस् त, मानदेवको आमा हेर्नुहोस्, लिच्छवी कालदेखि सती नगएर बसेको योगमायाले त्यत्रो आन्दोलन नगरे भए चन्द्र शमशेरले बन्द गर्थ्यो? गर्दैन थियो नि। तर यहाँ बन्द गर्ने बेलामा नाम चाहिँ चन्द्र शमशेरको आयो, योगमायाको नामै छैन, हिस्ट्री नै छैन। भर्खर भर्खर हामीले पढाउनुपर्छ भनेर योगमाया किताब अहिले चाहिँ हामीले साहना दिदी, साधना दिदी, मङ्गला दिदी, मोती देवी र योगमायाको चाहिँ नि कोर्समा राखेका छौँ जेन्डर स्टडिजमा। एटलिस्ट उहाँहरूले गरेको कुरा त हाम्रा फ्युचर जेनेरेसनले हामीले त थाहा पाउनु पऱ्यो नि, अनि हामीले गरेको कुरा हाम्रो फ्युचर जेनेरेसनले थाहा पाउनु पऱ्यो। त्यसैले हर स्टोरी चाहियो। महिलाका मुभमेन्ट भने यत्तिकै आएको होइन, आज हामी यो कोठामा यत्तिकै जम्मा भएन। तपाईँलाई एउटा अर्को इन्सिडेन्ट पनि भन्छु। त्यति बेला चाहिँ जति बेला कर्फ्यू लाग्थ्यो, राणाको पालामा कर्फ्यू लाग्थ्यो, प्रजातन्त्रको लागि लडिरहेका बेलामा कर्फ्यू लागेको बेलामा त्यति बेलाका दिदीहरू, अग्रज दिदीहरूले त्यो नन्दी रात्रि एउटा नक्सालबाट स्कुल छ कि नन्दी रात्रि स्कुल, नन्दी महाविद्यालय के भन्ने, राति राति चाहिँ टोलभरिका महिलाहरूलाई ल्याएर बनारसबाट आफ्ना श्रीमान कोही भूमिगत, कोही जेलमा, कोही कहाँ भएको बेलामा श्रीमतीहरूले चाहिँ सबै मङ्गला दिदी, साना दिदी, त्यो हाम्रो डाक्टर मिना आचार्यको आमा, टङ्कराज आचार्यको श्रीमती, रेवन्त आचार्य, सुन्दरराज चालिसेको, उहाँहरूले चाहिँ राति राति क्लास लिनुहुन्थ्यो अरे महिलालाई। Can you imagine? अनि म जहिले पनि म पद्मकन्यामा 77 जिल्लाका दिदीबहिनी पढ्छन्, तपाईँहरू यहाँ आउँदै आउँदैन थियो, त्यति बेलाका अग्रज दिदीहरूले नपढाएको भए भन्छु कि, हो कि होइन भन्नुहोस् त? भनेपछि तर उहाँहरूले त्यसरी त्यो शिक्षाको लागि गरेको कुराहरू त यहाँ कतै रेकर्डेड छैन, छैन। त्यसैले अहिले चाहिँ हामीले डिमान्ड गरेको छौँ। म हाम्रो यहाँ राष्ट्रिय सभाको उपाध्यक्षज्यू हुनुहुन्छ, म्याडमलाई पनि म रिक्वेस्ट गर्छु, अहिले चाहिँ नि हर स्टोरीलाई क्रिएट गर्नु पर्यो, यसलाई राम्रोसँग डकुमेन्ट गर्नु पर्यो, किनभने यस्ता कुराहरू भए पो अनि नयाँ जेनेरेसनका कुराहरू पनि अनि त्यसले मोटिभेट गर्छ, थाहा पनि पाउनु पर्यो। जस्तो मैले के मेरो घर चाहिँ नक्साल काठमाडौँमा, अनि मेरो बिहा गरेर गएपछि चाहिँ एउटा नक्सालमा सानो कोठामा त्यहाँ चाहिँ नेपाली काङ्ग्रेसले महिनै पछि 1500 रुपियाँ ल्याएर दिँदो रहेछ कि त्यो घरको भाडा र त्यहाँ बस्ने एउटा महिला बुढी आमालाई। अनि पछि खोजियो, त्यति बेला त वास्ता भएन, ए हो रहेछ यस्तो रहेछ भन्ने आयो। अब अहिले अलिकति महिला अभियानमा लागेपछि त्यो चासो बढेपछि त्यति बेला मैचा भन्ने बस्नुहुन्थ्यो, जो चाहिँ सुन्दरी जलमा जेलमा कुचलाउनुहुन्थ्यो। जति बेला चाहिँ त्यति बेला मनमोहन अधिकारी, गणेश मानसिंह, कृष्णप्रसाद भट्टराई जति नेता जति सबै जेलमा भएको बेलामा त्यो मैचा चाहिँ नि कुचो लाउने रहेछ। अनि त्यो मैचाले चाहिँ नि त्यो चिठी ओहोरदोहोर गर्ने रहेछ त्यहाँभित्र। ल विचार गर्नुहोस्, त्यो बेलामा राणाको पालामा जेलमा त्यस्तो थुनेका नेताहरूलाई, जसलाई मार्छु भन्ने त्यस्तो नेताहरूको लागि चिठी ओहोरदोहोर गर्ने मैचा कति बहादुर रहेछ। तपाईँहरू मैचाको कतिजनाले सुन्नुभएको थियो? हेर्नुहोस् ल, मैचा कुरा उसलाई 1500 दिएर बाँचुन्जेल त काङ्ग्रेसले पाल्यो, तर त्यो मैचाको हिस्ट्री कहाँ लेख्यो त? छैन। मैचाले त्यहाँ भन्छ, अहिले हामीले खोजी गर्ने क्रममा यदि मैचाले चिठीहरू नदिए भए त्यहाँबाट कुनै पनि नेता त्यो जेलबाट बाहिर आउँदैन थियो अरे। भनेपछि इन्डियाबाट ल्याए चिठी उसले मैचाले यस्तोमा राखिदिए। भनेपछि कति कुरा महिलाले गरेका कुराहरू, कति कुराहरू चाहिँ यहाँ लुकेको छ कि हर स्टोरी लुकेको छ। त्यसैले नेपालमा मुभमेन्ट नभए होइन नि। अहिले कतिजना हाम्रो म्याडम उपाध्यक्ष हुनुभयो अरे, यत्र महिला आएर सांसद भए, त्यत्तिकै त आएको छैन नि होइन। हामी 19 तिथि आन्दोलनमा तपाईँहरू मलाई थाहा छ, यहाँ धादिङमा आएर हामी कत्रो कार्यक्रम गरेका थियौँ, सबै थाल ठटाउने हो कि सिटी बजाउने हो कि के, सारा महिलाले गरे होइन। तर कार्यक्रम गरिसकेपछि महिलाका कन्ट्रिब्युसनलाई एक्नोलेज गरेको ठाउँ कहाँ छ त? हो, महिलाको रिजर्भेसन आयो, त्यो एक्नोलेजमेन्ट भएको भन्ने पायो, महिलालाई सम्मान गर्यो, सर्टेन महिलालाई एउटा इन्क्लुजन समावेशीमा दलित महिला आउनुपर्छ भन्ने त्यो सम्मानित कुराहरू भएको छ। तर पनि अझै पनि महिलाले गरेका कुरा हिस्ट्रीहरू लुकेको छ कि हर स्टोरी भन्छौँ। अब अब अहिले राइट टाइम आएको छ र हामी चाहिँ क्रिएट गर्न खोजिरहेको छौँ म्याडम, एउटा ठुलो पार्क बनाएर। अनि हामीले चाहिँ नेपाल सरकारलाई यसलाई पनि राष्ट्रिय गौरवको आयोजना बनाइदिनुहोस्। बाटो बनाउने र पुल बनाउने र हाइड्रो पावर मात्रै होइन, महिलाले गरेको कन्ट्रिब्युसन चाहिँ हाम्रा फ्युचर जेनेरेसनले थाहा पाउनु पर्यो। त्यो लिच्छवीदेखिको महिलाले गरेर थाहा पाउनु जरुरी छ कि छैन? ल भन्नुहोस्, जरुरी छ कि छैन? तपाईँहरू पनि सबै त्यो क्रिएट गर्नुहोस्, खोज्नुहोस् डेटाहरू। म अझ पनि सम्झन्छु, झापामा महिलाहरूले हलो आन्दोलन गरेका थिए, झापाका दिदीहरूले, त्यति बेला अग्रज दिदीहरूले। त्यो कुरा खै त? त्यति बेला हलो जोत्ने आन्दोलन नगरे भए, त्यति बेला सारा पुरुष जति घर बाहिर गयो होला, कसले गरे त, होइन? यो अहिले द्वन्द्वकै बेलामा पनि महिलाले त्यत्रो कन्ट्रिब्युसन नगरे भए अहिले हामी एउटा उ गरिरहेछौँ कि द्वन्द्वमा यत्रा महिलाका ऊ मरे, मेरो श्रीमान पनि द्वन्द्वमा बित्नुभयो, हामीले श्रीमान गुमायौँ, छोरछोरी गुमायौँ, हरायो, घर गुमायौँ, हामी 12-14 वर्ष हामी टेन्सनमा बाँच्यौँ, सारा महिलाले कति पाथीका पाथी भात पकाएर खुवायो। यो सबै यो नेपालको ट्रान्जिसन भयो नि त त्यसले गर्दा, होइन? तर एक्नोलेजमेन्ट चाहिँ भएन कि। त्यसैले अहिले महिला आन्दोलन नेपालमा नभए होइन, एकदमै भएको छ। हाम्रा त्यति बेलाका पढेका महिलाले मात्र होइन, त्यति बेलाका अग्रज दिदीहरू जो नपढेका थिए उहाँहरूले पनि गरेका आन्दोलन थियो, तर अहिलेसम्म पनि भइरहेछ अभियान, तर यसलाई चाहिँ नि एक्नोलेजमेन्ट चाहिँ नि नभएको भन्ने कुरा चाहिँ म यहाँहरूलाई भन्न चाहन्छु। किनभने यो चाहिँ नि जति बेलासम्म यो हर स्टोरी क्रिएट गर्दैन, हामी पत्रकार महिला त के कुनै पनि सेक्टरमा महिला चाहिँ हामी अगाडि आउन सक्दैनौँ र महिलाको इस्युहरू जाँदैन भन्ने कुरा। र मलाई लाग्छ तपाईँहरू त झन् एकदमै एकदम सोर्स अफ मिडियम हो कि यो कुरालाई बाहिर लाने। अब खोज्नुहोस् को को महिलाले के गरेको रहेछ, त्यसको डकुमेन्ट थाल्नुहोस् आफ्नो आफ्नो ठाउँबाट। एउटा कुनै पनि चेन्जेस आछ भने त्यो चेन्ज ल्याउने महिलाको बारेमा हामीले चाहिँ त्यसका document history, her story create गरिदियौँ भने पछि फ्युचर जेनेरेसनलाई त्यो चाहिँ नि एकदम मोटिभेटिङ फ्याक्टर हुन जान्छ भन्ने कुरामा चाहिँ नो डाउट, होइन।